मेरो नाम बैजुलाल स्वर्णकार हो। पारिवारिक कुरा गर्दा मेरो बुवाको नाम कन्हाई प्रसाद शाह सोनार, आमाको नाम श्रीपति देवी। हामी 3 जना दाजुभाइ, एउटा दिदी छौँ। यही 3 नम्बर वार्डको वासी हुँ। मेरो हजुरबुवा चाहिँ पहिला नगरपालिकाको सुब्बा हुनुहुन्थ्यो र मेरो ठुलो बुवा यही वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष हुनुहुन्थ्यो। अहिले उहाँ स्वर्गवास भइसक्नुभएछ, हजुरबुवा र ठुलो बुवा। हामी सङ्गोल परिवारमा बस्छौँ र अहिले र योभन्दा विगतका दुई कार्यकाल, यो मेरो दोस्रो कार्यकाल हो। 74मा पनि चुनाव जितेर वडावासीहरूको सहयोग गर्ने मौका पाएको थियो। अहिले पनि वडावासीले मलाई आफूलाई मन पराएर मेरो काम चाहिँ सँग प्रभावित भएर फेरि मलाई निर्वाचित गराएर यो मेरो दोस्रो कार्यकालको लागि पनि निर्वाचित गराउनु भएको छ। म अहिले वडा अध्यक्ष, 3 नम्बरको वडा अध्यक्ष। होइन, सुन्नुहोस्, म सुरुदेखि नै समाजसेवामा, समाजप्रति, जस्तै म एकाउन्टको विद्यार्थी थिएँ, म एकाउन्टको एकाउन्टेन्ट काम गरिरहेको थिएँ र ऊ बेला पनि मेरो एउटा सोच थियो कि मैले कमाएको जति कमाइरहेको छु त्यसमा अलिकति समाजको लागि पनि सहयोग गर्छ। त्यो बेला म यतिकै जो पनि आउँथ्यो, दाइ यो काम छ, ल यति सहयोग गर्नुहोस्, ठिक छ। मैले कसैलाई नाइ भनेर पठाएको थिएन। जो बोलाउँथे, जहाँ जानु पर्थ्यो समाजको लागि म जान्थेँ। यो सामाजिक समाज, यो वडाको मतलब राजनीति भनेको समाजसेवाबाट मात्रै उत्पन्न हुने हो, माथि उठ्ने हो, समाजसेवाबाटै यो। म ठाकुरराम क्याम्पसमा 2056 सालमा पढ्दाखेरि त्यो बेला म अनेरा स्वाबीको विचारमा हिँड्ने थिएँ, हिँड्थेँ र अनेरा स्वाबीको त्यो बेला त अब त भर्खर भर्खर इन्ट्री भएको थियो, त नेताहरूसँग त्यति थिएन, तैपनि त्यो बेला चुनाव पनि अनेरा स्वाबीलाई नै गरिरहेको थिएँ। काङ्ग्रेसका पनि मेरा साथीहरू उठेका थिए, त विचार त्यस्तै थियो। त्यसपछि मधेस आन्दोलन भयो, मधेस आन्दोलनमा होमियो राजनीतिक हिसाबले र मेरो राजनीतिक गुरु भनेको अहिलेको वीरगञ्ज महानगरपालिकाका मेयर आदरणीय राजेश मानसिंह हुनुहुन्छ। उहाँसँग प्रेरित भएर उहीँकै पछाडि लागेर राजनीतिक सुरु गरेको हो र ऊ मान्छेमा मैले हेरे अनुसारको राजनीतिक एउटा समाजसेवा हो। कार्यकर्ता जति छन् हाम्रा हाँगाबिँगाहरू हुन्, उनीहरूको संरक्षण, उनीहरूले राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने हेरेपछि म पनि एउटा समाजमा लागेपछि उहाँले मलाई बढी अत्याधिक माया गरेर ल तिमी यो लायक छौ, वडा अध्यक्ष तिमी चुनाव लड्नु भनेर मलाई सुरुदेखि नै राजनीतिकमा प्रोत्साहन गर्नुहुन्थ्यो। कुनै पनि काम हुन्थ्यो, चाहे पुलिस प्रशासनमा, चाहे कहीँ अफिसमा कुनै समाजको काम हुन्थ्यो, उहाँले मलाई भन्नुहुन्थ्यो। उहाँले भ्याउने काम उहाँले गर्नुहुन्थ्यो, तर सानो जुन जुन काम मसँग हुन्थ्यो उहाँले मलाई पठाएर प्रशासन चाहे तपाईँहरू जस्तो जो समाजमा मलाई चिनाउने मान्छे, राजनीतिकमा चिनाउने मान्छे मेरो आदरणीय राजेश मानसिंह हुनुहुन्छ। यो उहाँ मेरो गुरु भन्नुहोस् चाहे मेरो जे भन्नुहुन्छ, यो राजनीतिक फिल्डको उहाँ हुनुहुन्छ। उहाँ राजेश मानजी सुरु सुरुमा स्वतन्त्रमा हुनुहुन्थ्यो। म पहिला त उहाँ नपस हुनुहुन्थ्यो 2056 सालमा, त उहीँसँग उहीँको विचारले उहाँसँग हामी घुलमिल भयौँ। अब उहाँ जहाँ जहाँ जानुभयो त्यहीँ उहाँको पछाडि लागेर हामी राजनीति गऱ्यौँ। राजपाबाट चुनाव जित्यौँ उहाँ। नेपालपछि हामी यो पार्टी एकीकरण हुँदाखेरि अब जसपाबाट चुनाव लडेर जितेको छु। योपालि मैले यो 3 नम्बर वार्ड भनेको आधा सहर र आधा गाउँ, खेती बढी भएको आधा सहर गाउँ। जस्तै वीरगञ्जमै पनि कुरा गर्नुहुन्छ भने 32 वार्डमा 1 देखि 17 सम्ममा 1, 2, 3 सहरी र गाउँ मिलाएर बनेको यो वार्ड हो, त्यो पर्छ। अब यता मैले चुनाव 74 सालमा जित्दाखेरि 20 वर्ष मेबी तपाईँको स्थानीय निर्वाचनको करिब करिब 2053-54मा भएको होला। त्यो बेला पछि त एकैचोटि 74मा भयो, बिचमा एउटा शाहीकालमा चुनाव भयो, त्यो पनि टिकेन। र स्थानीय जनप्रतिनिधि यो 20 सालको अन्तरालमा कोही आएनन्, बिचमा आयो 1-2 महिना, त्यो पनि खतम भयो। जनताहरूलाई धेरै अपेक्षा थियो। अब 20 सालपछि आफ्नो प्रतिनिधि चुनेका थिए, प्रतिनिधि चुनेपछि जनताहरूको अपेक्षा बढी थियो, बहुत थियो। र त्यो बेला नगरपालिकाका बजेट अनुसारको व्यवस्था त्यत्रो ठुलो बजेट थिएन, किनभने अपेक्षा थियो धेरैको, तैपनि हामी विकासको मामलामा अब विकासको कुरा गर्नुहुन्छ भने खालि रोड नाला होइन, तपाईको आत्मसम्मान, तपाईको आफ्नो आफ्नो त्यो पनि विकास हुनुपर्छ। सिपमूलक कार्यक्रम यो सब हामी बिस्तारै लगेर अगाडि बढायौँ। सुरु सुरुमा जति बजेट आयो हामी एउटा यो 3 नम्बर वार्ड भनेको 3टा फेज छ। एउटा तपाईको छपकैया छ जो पुरानो बस्ती छ, मालपोतदेखि यहाँ भैपुलसम्म पुरै यतातिर घना बस्ती। त्यसपछि दुईटा अझै टोल बस्यो, प्रगति नगर र आदर्श टोल, धेरै पुरानै यो पनि यो सब त यता छपकैयातिरको लगभग लगभग पुरै बाटोघाटो त बनेको थियो, आदर्श टोलमा केही बाँकी थिए र तपाईको प्रगति नगरमा त कमै भएको थियो, बढी त्यतातिर बाँकी थियो। 74 सालमा चुनाव जित्दाखेरि हामी बाटोघाटोको विकासको कुरा गर्दाखेरि बाटोघाटोको लागि लिँदाखेरि आदर्श टोलको पुरै काम भ्यायौँ मैले। हामी आदर्श टोलको नगरस्तरीय बजेट पनि आयो, राम्रै बजेट आयो हाम्रो वार्डमा, राम्रो बजेट आयो, नगरस्तरीय बजेट आयो। आदर्श टोलको काम भ्यायौँ। छपकैयाको अलिकति जुन काम मर्मत सम्भार गर्नुपर्ने हो, पानीको ढलमलको व्यवस्था गर्नुपर्ने, त्यो खालि एउटा यो सडक सम्भारको काम भयो, आदर्श टोलको काम भयो। अब प्रगति नगरको हामी 100 माने एउटा 100% प्रगति नगरको टोल छ भने त्यहाँ 20% काम भयो, 80% काम बाँकी छ। यो 4 सालमा हामी यति भ्यायौँ। अब यो साल आइसकेछौँ, अहिले म पुरै तपाईँको शिक्षा अफिस अहिले जानुहुन्छ भने त्यो एउटा टोटल नाला बनिरहेछ अब। किनभने जबसम्म ढल नलको विकास हुँदैन नि तबसम्म त्यो एरियाको रोड बाटो साटो बन्दैन, त्यो एरिया त्यो टोलको विकास हुन सक्दैन। यो विकासको पाटो हुन त सब चिजको विकास चाहिन्छ, शिक्षाको विकास पनि चाहिन्छ, स्वास्थ्यको पनि विकास हुनु पर्यो, यो सब चिजको। तर शिक्षा स्वास्थ्यमा हामी सब ठिक छौँ। हाम्रो वार्डका टोलका पुराना वासीहरू त अलिकति छन् जुन अहिले पढेनन्, त्यसलाई त हामी अहिले साक्षर बनाउने काम गरिरहेछौँ। बाँकी विकासको कुराहरू भइरहेछ अनि लगातार हुन्छ। अब योपालि त अझै हुन्छ मलाई लाग्छ। पूर्व मेयर साहबले पनि राम्रै बजेट हामीलाई दिनुभयो। अब योपालि त अलिकति दुईवटा बल भइसकेको छ, यही वार्डको मेयर पनि हुनुहुन्छ, 3 नम्बर वार्डकै मेयर हुनुहुन्छ र उहाँले राम्रै बजेट दिनुभएको छ यो 3 नम्बर वार्डको लागि पनि। योपालि धेरै ठुलो नाला बनिरहेछ, नाला सडकहरू बनिरहेछन्। वडावासीलाई उसलाई आफ्नो आत्मसम्मान वासीलाई र उसले पाउनुपर्ने वडाबाट सुविधा, बाटोघाटोको सुविधा, बिजुली बत्तीको सुविधा, सरसफाइको सुविधा र वडा समिति कार्यालयबाट पाउने सेवा चुस्त दुरुस्त भएपछि वडावासी मस्त, एकदम खुसी। मैले मेरो अनुभव र त्यसमा लगभग लगभग म भगवान होइन, तैपनि म एउटा इन्सानको हिसाबले मैले आफ्नो सक्दो 100मा 100 प्रयास गरेको छु। अब आउँदो 5 सालमा मैले के भने 3टा फेज छ, यो छपकैया फेज, आदर्श टोल र प्रगति नगर। आदर्श टोलको सारा लगभग जति बाटोघाटो बन्नुपर्ने त्यो भयो, छपकैयाको भयो। अब प्रगति नगरमा जुन बाँकी ठाउँ छ मेरो, त्यो सारातिर रोड नाला बनाइदिने, पानी नलको ढलको व्यवस्था मिलाइदिने गरिदिने र त्यस यहाँ मान्छेहरू छ तिनीहरूको जीवनलाई कसरी उकासिदिने, जस्तै उनीहरूको बच्चाहरूलाई केही सिपमूलक काम सिकाइदिने, यो गरेको छौँ अहिले हामी एक दुईवटा। अहिले कम्प्युटरको तालिम, व्यावसायिक तालिमतिर बढी ध्यान दिएको छौँ हामीहरू। कम्प्युटरमा पनि तपाईँको एकाउन्ट प्याकेज जुन आजकल जहाँ जानुहुन्छ तपाईँको बिना एकाउन्ट, कम्प्युटर एकाउन्टको तपाईँसँग नोकरी छैन, त्यस्ता तालिमहरू ल्याएर अहिले योपालि पनि गरेका छौँ। आगामी हरेक साल व्यावसायिक तालिमतिर बढी ध्यान दिएर यो मान्छेको जीवन उकास्नको लागि। बाँकी रोड नाला त पुरै विश्वास छ, योपालि तपाईँको यो कार्यकालमा 3 नम्बर वार्डमा सायद अब 100मा त 100 होइन त 100मा 90% पुरै रोड नाला बनाइदिने मेरो यो एम छ। त्यसपछि कुनै गल्ली बाँच्दैन कि यो गल्लीमा काम भएको छैन, यो गल्लीमा नाला बनेको छैन, त्यो पुरा यो 3-4 सालको भित्र यो सब गराइदिन्छु। कमजोर वर्गका छन् जसलाई अलिकति गाह्रोको छ। म अहिले यो कमजोर भनेको तपाईँको 5 परिवार छन् तर कमाउने 1-2 जना मात्रै छन्, त्यसले धान्न सकिरहेको छैन। म त्यस्ता त्योलाई लक्षित गरेर खोज गरेर अब त्यो हुन त आजकल बहुत एक्टिभ भएका छन्, यो बढी राम्रो कुरा हो। किनभने अब नेपाल सरकारको सामुदायिक स्कुलमा पैसा लाग्दैन पढाउन है। हिजोसम्म 10 रुपियाँ कमाउनेले बच्चाहरूलाई पढाइरहेको थिएन, तर आज जुन 1 रुपियाँ मान्छे कमाइरहेछ ऊ पनि आफ्नो बच्चालाई पढाउन खोजिरहेछ। र त्यो शिक्षाको कारणले पनि, अब शिक्षा त दिलाए, शिक्षाको कारणले पनि धेरै अलि जीवन बढेको छ, जीवनस्तर माथि भएको छ।
माथि।
र त्यसमा पनि छन्। अहिले नै हेर्नु न, हामी तपाईँको 16-17 जनाको व्यावसायिक तालिम गराइरहेछौँ। सब बिचरा तिनीहरू पढेर बसिरहेछन्। अब कोही भन्छ अङ्कल म गएको थिएँ, त्यसले भनिरहेछ कम्प्युटर थाहा छ, कम्प्युटरमा एकाउन्ट प्याकेज थाहा छ। यो सब यिनीहरूको डिमान्डले मैले यो व्यावसायिक तालिम राखेँ। यो आर्थिक वर्षमा दुईवटा कार्यक्रम भयो सिपमूलक, तिनवटा, एउटा च्याउ खेतीको पनि भयो।
हजुर। हजुर।
वीरगञ्ज महानगरपालिकाद्वारा च्याउको कसरी खेती गर्ने महिलाहरूलाई मात्रै राखियो। हामी त तपाईँ बहुत राम्रो क्वेसन गर्नुभयो। महिला वास्तवमा उहाँहरूको वृद्धि, उहाँहरूको सचेतन मतलब चेतना र उहाँहरूको संरक्षण, उहाँहरूको सुदृढीकरणले मात्रै हाम्रो सुदृढीकरण हुने हो। यो हरेक परिवारको हुने हो, परिवारको भएपछि समाजको हुने र टोलको सबैको विकास हुने हो। हामी प्राय हरेक यो साल पनि दुईटा तिनवटा तालिम राख्यौँ। एउटा त तपाईँको ब्युटिसियन तालिम राख्यौँ, एउटा तपाईँको च्याउ खेतीको तालिम राख्यौँ, अर्को तपाईँको सिलाइ कटाइको तालिम राख्यौँ। यो गरिरहेछौँ, निरन्तर काम गरिरहेछौँ हामी। तर एउटा समस्या छ, अब यो भन्नु नपर्ने हो तर भन्छु, तर त्यसको आउटपुट आएन, आउटपुट आउनु पर्यो। यहाँ के भयो, खास गरी तराईमा, अब मेरै वार्डको होइन तराईकै कुरा गर्दाखेरि जति पनि सामाजिक सिपमूलक कार्यक्रमहरू छन् त्यो बहुत राम्रो कार्यक्रम हो, तर त्यसको आउटपुट देखिएन। मेरो वार्डमा मैले ब्युटिसियनको तालिम राखेँ, एक महिना तालिम चलाएँ, जति दिन तालिम चलाएँ त्यसले त्यो सिकेका जतिजना छन् त्यसको त एउटा व्यवसाय स्टार्ट गर्नुपर्ने हो नि त। ल एकजनाले भ्याएन, तिन चारजनाले व्यवसाय गर्छन्। अब ब्युटिसियन तालिम गर्नुहुन्छ भने आजकल त हरेक घरका आइमाईहरू ब्युटी पार्लरमा जान्छन् होला, मेरै घरका जान्छन्, हजुर सबैजनाको घरको जान्छ। मेरो भनाइ जतिजना सिके कमसेकम उसमध्ये एकजनाले पनि अहिलेसम्म व्यवसाय स्टार्ट गरेन। ल आर्थिक, मैले यो पनि भने आर्थिक रूपमा तपाईँहरूलाई केही सहयोग चाहिन्छ त्यो पनि दिन्छौँ। त्यसै कारणले म भनिरहेको छु यसमा अलिकति यसको आउटपुट आएन के, जुन आउटपुट सिपमूलक कार्यक्रम राखेपछि आउनुपर्ने हो त्यो तराईमै देखिएन। पहाडी जिल्लामा हेरिन्छ, हेर्नुहोस् पहाडी जिल्लामा पहाडी त्यहाँ ठाउँमा जानुहुन्छ भने यसको छ, किनभने भरतपुरमा जानुहोस्, चितवन त्यहाँ गर्दा हेर्दाखेरि छ। मेरै ससुराली नारायणघाट हो, त्यहाँका आइमाई मैले हेरेँ, एउटा कार्यक्रम भइरहेको थियो, कार्यक्रमबाट सिकेर आज व्यवसाय गरिरहेछन्, 5 रुपियाँ त कमाइरहेछ नि, त्यो 5 रुपियाँ त उसको परिवारलाई सहयोग भइरहेछ नि। त्यतातिर आउटपुट छ, यतातिर पनि छैन भन्न खोजेको होइन, तर त्यति आउटपुट सिक्न सिक्छन्।
हजुर।
कुनै कुनैको त आर्थिक अवस्था कमजोर छ, मान्नुहोस् त्यो ब्युटिसियन सिके त्यसको लागि पनि तपाईँको मिनिमम लाख रुपियाँ चाहिन्छ, 50,000 चाहिन्छ त्यो सामान किनेर राख्न, सब इक्विपमेन्टहरूको लागि। त्यो समस्याहरू छन्। तैपनि त्यो समस्यामा पनि हामीलाई आएर कसैले केही भनेका छैनन् कि यो समस्याको कारणले हामीले यो व्यवसाय गर्न गरिरहेको छैनौँ। म माथि यो सिपमूलक कार्यक्रमको उद्घाटन गर्दाखेरि पहिल्यै शब्द भन्छु, यदि तपाईँहरू सिकेर आफ्नो व्यवसाय गर्न सक्नुहुन्न भने कमसेकम ल तपाईँको घरको 5 जना आइमाईलाई बाहिर जान दिनु छैन ब्युटिसियनमा, यदि गर्न सक्नुहुन्छ भने सिक्नुहोस्, नत्र समय नफाल्नुहोस्। अब कमी कमजोरी हेर्दाखेरि यहाँ त के छ नि, म सिकेपछि अलिकति हाम्रो मधेस तराईतिरका आइमाई अलिकति हाम्रो समाज त अहिले पनि छ नि त भाइ, ए ब्युटी पार्लर खोल्ल जाई त का कहिलो केङ कहिलो त्यस्तो पनि छ। त्यो दुई चारवटा कारण छन्, योभन्दा अर्को पनि कारण हुनसक्छ, तर मैले हेरे अनुसारको कारण यही हो। यो ल हामी अब महिलाको त यति ठाउँ नेपाल सरकारले आफै दिइरहेछ। अब यो महिला नै अब भन्नुहुन्छ भने वास्तवमा यो सृष्टिका भन्नुहुन्छ, चाहे सबै चिजको त मतलब सुरुवाती त महिलाबाट हुने हो, महिलाबाट हुने हो। त्यसै कारणले हामी गरिरहेछौँ र हामी यसको। तर योपालि मैले हेरेँ बढी यो 5-6 सालमा हुन त बढी काम कार्यक्रम गराएको थिएन, 4-5 वटा योपालि गराए, एक दुईजना इच्छुक छन्, गरिरहेछन्, चाहे आफ्नो गरोस् चाहे अरू ठाउँमा गरोस्, गरिरहेछन्। यो को हुँ त? पहिला त मैले आफै स्वयं चिन्नुपर्ने हो नि त। यो पनि जनतामा चेतना जगाउनुपर्छ। लागि त अब नगरपालिकाबाट नै बेला बेलामा तालिमको व्यवस्था गरिएको छ, तपाईँको सब्सिडीमा सामान उपलब्ध गराएको छ, बिउ बिजन उपलब्ध गराएको छ, खादहरू उपलब्ध गराएको छ। बढी अब मेरो गाउँ र सहरी भन्नेको भाषा बुझ्नुहोस्, मैले सहरी क्षेत्र र गाउँ क्षेत्र भन्यो किनभने यहाँ अलिकति जग्गा खाली पनि छ, 6 नम्बरमा छैन, 5 नम्बरमा ठाउँ छैन खाली जग्गा, यो खेतीपाती हुने ठाउँ अलि छ। त्यसै कारणले यसलाई गाउँ र सहर दुवै मिलाएर क जस्तै एउटा वर्ग छुट्याएको छ हाम्रो नगरपालिकाले, क ख ग। त हामी खमा पर्छौँ। क को पुरै तपाईँको 17 देखि उता पुरै त्यता बजेट पनि बढी जान्छ, वडा वाइज बजेट। यतातिर हामी सहर र गाउँ भयो, गाउँ त्यसलाई अलग ख वर्गमा राखेको छ, ग वर्गमा राखेको छ पुरै सहरी क्षेत्र, तपाईँको 4, 5, 6, 7, 8, 9 यो सब यस्तो। त्यसै कारणले मैले गाउँ भनेको मेरो त्यो भनाइ हो। विकास गर्ने ठाउँ रोड छैन, नाला छैन, बाटो छैन, त्यसकारण त्यसलाई मैले त्यो हिसाबले भनेको हो। म गाउँ भनेर गाउँले भन्न खोजेको होइन, यही हो। अब उनीहरूको लागि पनि काम भइरहेछ, हुन्छ। यो बजेट पनि आएको छ। यो मेन रोड तपाईँ आउनुभयो होला, बनिरहेछ, पिच फेरि नयाँ बनिरहेछ। तपाईँको सडक बोर्डको नगरपालिकाबाट राम्रो बजेट आएको छ। मलाई लाग्छ कि यदि यही रफ्तारले बजेट आयो भने 3 वर्षमा यो सब काम हुन्छ, त्यसपछि हाम्रो वार्डमा काम गर्ने ठाउँ हुँदैन। सामुदायिक स्वास्थ्य केन्द्र मेरोमा छैन है, र मेरो भिजन मध्ये यो पनि एउटा भिजन हो। र मैले मेयर साहबसँग कुरा गरिसकेको छु, यो बिल्डिङमाथि तल्ला थप्ने कुरा भइसकेको छ, यसको एस्टिमेट सबै गइसकेको छ, जिल्ला समन्वय समितिमा गइसकेको छ। मेबी यो पालि बनिहाल्छ। बनिसकेपछि मतलब यहाँ एउटा सामुदायिक स्वास्थ्य केन्द्र राख्नु छ, जुन हरेक दिन यहाँ आएर एउटा डाक्टर साहब नर्स बस्नुहुन्छ, अनि यो सब तपाईँले भनेअनुसारको प्राथमिक उपचारको सम्पूर्ण कार्यहरू यहाँबाट स्टार्ट हुन्छ। यो मेरो भिजन मध्ये मेरो एउटा काम गर्ने एउटा जुन छ नि त्यसमध्येको एउटा यो प्रथम प्रायोरिटी हो। अब यो काम हुन्छ। मलाई लाग्छ कि हुनसक्छ अघिल्लो साल पनि मसँग आउनुहुन्छ यो कुराहरू सोध्न, त्यो बेला म तपाईँलाई हेराउन सक्छु, यो कुरा म विश्वास दिलाउँछु। अब 1 2 3 4, 1 2 3 4 यो चारवटा वडाको बहुत नजिकै परेको कारणले अब हुन्छ नि, अब 16 नम्बरमा नगर्ने, 1 नम्बरमा 4 नम्बरमा गर्दा त अलिकति मिल्दैन नि त। त जहाँ बढी आवश्यकता छ, आवश्यकता सबलाई छ, तर जसलाई बढी छ त्यसलाई त पहिले पुरा गर्नु पर्यो नि। अरू बाँकी सब वार्डमा स्वास्थ्यको त मेयर साहबको त बहुत राम्रो। अघि हेर्नुभयो मेयर घर दैलो कार्यक्रममा स्वास्थ्य केन्द्रलाई समेटेर वडावासीलाई सबै काम गर्नुभयो। त्यहाँ पहुँच अलि टाढा भयो नि त, स्वास्थ्यको सुविधा अलि टाढा भयो गाविस गाउँका 17 देखि उताहरूलाई। हामी त नजिक छौँ नि त, हाम्रो आवश्यकता 5 मिनट हिँडेर पुरा हुन्छ, तर गाउँका मान्छेहरूलाई 50 मिनट हिँड्नुपर्छ, त पहिला त्यहाँ हेरिदिनुपर्छ नि। यो मेरै अब म भनिहालेँ नि, 3 नम्बर 1 नम्बर यो चारवटा वडालाई मिलाएर एउटा स्वास्थ्य केन्द्र दिएको छ 1 नम्बर वार्डमा। हामीलाईसँग कुनै सोध्न आउँछ, ल तपाईँको वडाको स्वास्थ्य सुविधाको लागि कहाँ जाउँ भने हामी त्यहीँ फरवर्ड गर्छौँ। तर मैले विचार गरिसकेको छु यो हाम्रो वार्डमा जरुरी छ, यो माथि तल्ला बनिसकेपछि एउटा त्यसको रुम हुन्छ, त्यहाँ तपाईँको अफिस आवरमा मान्छे बस्छन्, जति प्राथमिक सेवाहरू छन् सब सेवा उपलब्ध गराउँछु। तपाईँको यो च्यानलको मार्फत मेरो वडावासीहरूलाई यो सूचना पनि हो। फेरि
हाम्रो वडामा
मेरै एउटा छ वीरगञ्ज आधारभूत विद्यालय, मेरो वार्डमा एउटा छ र देशकै दोस्रो ठुलो स्कुल मेरै वार्डमा छ, त्रिजुद स्कुल सामुदायिक विद्यालय।
हजुर। हजुर।
बोर्डिङ स्कुलहरू छन्, संस्थागत विद्यालयहरू छन्, 4-5 वटा छन्, भइरहेछ। जुन बेला यो वडा समितिबाट ल यस्ता असहायहरू छन्, तुरुन्त यहाँबाट सिफारिस गर्ने काम, चाहे गएर आफै डाक्टर साहबसँग उहाँहरूको काम गराउने काम भइरहेको छ। तर यो जुन छ नि तपाईँले भन्नुभयो, अब मेरै एउटा प्रेसर जाँच्नुभयो भने मलाई नारायणी हस्पिटल पुग्नु परिरहेछ, त्यो चाहिँ म बन्द गरिदिन्छु अघिल्लो सालबाट। मेरै वार्डबाट सबैजनाले सुविधा पाउनुहुन्छ। कुरा गर्नुहुन्छ भने त तपाईँ वीरगञ्ज महानगरपालिकाको मेन रोड हेर्नु भइरहेछ, 24 घन्टा ट्र्याक्टर दौडाएको छ नगरपालिकाले, दिनमा बिहान बेलुका।
हजुर।
अब रह्यो कुरा मेरो वार्डको कुरा, अहिले बहुत सन्तुष्ट छु म अहिले सरसफाइको मामलामा। यो मेयर साहब आइसकेपछि मलाई 5 जना फेरि सरसफाइ कर्मचारी थप्नु भएको छ। बिचमा त्यो हाम्रो जुन ठेक्कामा लागेको थियो, ठेक्काले काम गरेको थियो, जो काम गराउने क्षमता छ नि उसले काम गराएको छ।
हजुर।
हेर्नुहोस् म्याम, अब मैले के भने वडा अध्यक्ष भनेको जनताको प्रत्यक्ष नेता, गार्जियन सब हो, उसले हेर्नुपर्छ। तपाईँ मेरो वार्डमा आउनुहुन्छ भने यहाँदेखि त्यहाँसम्म मेन रोडमा कहीँ फोहोर फालेको हेर्नुहुन्न। बहुत खटेको छु म, तर मेरो वडावासीहरूलाई म नमन गर्न चाहन्छु, मलाई साथ दिनुभएको छ। बढी परेशानी थियो, अहिले परेशानी दूर भएको छ। साफा टाइममा ट्र्याक्टर आउँछ, हर्न बजाउँदै आउँछ, त्यो आजकल त अझै अझै लेटेस्ट आइसकेको छ, ल्याएर राखिरहेछन्।
हजुर।
मान्नुहोस् कसैको छुट्यो भने त्यसले फाल्न बन्द गरिदिएछ। मैले यसको लागि अलिकति भनिरहेको छु, के गरेको छु अलिकति म पनि अलिकति अब हुन्छ नि एकदम के भनिन्छ टेढो बाटो रोजेको थिएँ। मेरो वार्डमा 7-8 ठाउँमा जुन 24 घन्टा फोहोर फाल्ने काम भइरहेको थियो, त ट्र्याक्टर आयो उठाएर लग्यो, ट्र्याक्टर गएन बित्तिकै ल्याएर फालिदिने काम भइरहेको थियो। मैले 10-12 दिन त्यो 8 ठाउँको फोहोर उठाएको छैन। मान्छेहरूले मलाई भने तपाईँहरू किन उठाउनु, म उठाउँदिनँ, तपाईँहरू जहाँ जानु छ जानुहोस्। त के भयो त, तपाईँहरू यो फोहोर किन फाल्नुभयो त? ट्र्याक्टर आइरहेको छैन, सरसफाइ कर्मचारी आइरहेको छैन, त्यो मेरो जिम्मा हो, मलाई भन्नुहोस् किन आएन त, त्यसको जवाब म दिन्छु, किन आउँदैन त्यसको जवाब म दिन्छु, यो मेरो काम हो। तर तपाईँ 24 घन्टा ल्याएर फोहोर फाल्ने त तपाईँ जहाँ मन लाग्छ त्यही फाल्ने। अब म त्यही गरौँ, तपाईँले फालेको पछि म तपाईँलाई जुर्माना गराउँ, त्यो राम्रो हुन्छ होइन त? होइन त के गर्दा राम्रो हुन्छ त? तपाईँहरू फोहोर फाल्न यहाँ जबसम्म बन्द गर्नुहुन्न यो ल्याएर दिनभरिमा, तबसम्म म फोहोर उठाउँदिनँ। ल ट्र्याक्टर चाहिन्छ, म डेली ट्र्याक्टर पठाउँछु, डेली ठेला पठाउँछु, त्यो मेरो काम हो। या तपाईँ ट्र्याक्टर आइरहेछ त्यसमा फाल्नुहोस्। अहिले सबै सुध्रेका छन्, एक ठाउँमा थियो त्यो पनि अब हिजै बसेर यो सब कुरा भयो, फाल्न बन्द भएछ। सरसफाइको मामलामा नगरपालिकाले पनि बहुत चासो देखाएको छ। हामी पनि कसैले मान्नुहोस् सरसफाइमा बदमासी गर्यो भने तुरुन्त फोन गर्दाखेरि मान्छे तुरुन्त आउँछ, नगर प्रहरी आउँछ, सरसफाइका कर्मचारीहरू तुरुन्त आउँछन्, जो काम गरेको छ त्यसलाई दण्डित गरिरहेछन्। अहिले हामी पनि अब यता मान्छेहरू पनि बुझिसक्यो, हाइ बा अब त फाल्दाखेरि पैसा लाग्छ है, त पैसा लाग्ने ठाउँमा त हामी दौडाउँछौँ। जुन देशमा जहाँ बढी डस्टबिनहरू छन्, चाहे कन्टेनर त्यो फोहोर फाल्ने ठाउँ छन्, त्यो देश सबभन्दा फोहोर छ, त्यो ठाउँ सबभन्दा फोहोर छ। बङ्गलादेशमा जानुहोस्, बङ्गलादेशको ढाकामा जति डस्टबिनहरू छन् त्यो कुनै सहरमा छैन, तर सबभन्दा फोहोर फेरि बङ्गलादेश भन्छन् त्यो ढाका ठाउँलाई। उदाहरणको लागि म मेरो अफिसको गेटनिर एउटा डस्टबिन राखिदिन्छु भने नि यता सबजना ल्याएर त्यहीँ फाल्छन्। यसको मतलब जहाँ डस्टबिन छ त्यो बढी फोहोर छ। काठमाडौँमा डस्टबिन छैन, भरतपुरमा डस्टबिन छैन, हेटौडामा डस्टबिन छैन, त्यो फोहोर छैन। हामी वीरगन्जभन्दा सफा थियो त। अहिले वीरगन्जमा पनि डस्टबिन सबै हटाएको छ। फोहोर फाल्ने पनि नैसर्गिक जिम्मेवारी यहाँको जनताको हो, र त्यसलाई कसरी व्यवस्थित गर्ने र काम नगरपालिकाको त्यो व्यवस्थित हामी गर्छौँ। हामी ट्र्याक्टर लिएर आइरहेछौँ, हामी ठेला लिएर आइरहेछौँ। तपाईँ आफ्नो घरको फोहोर त्यसमा हाल्नु न, हामी त्यसलाई व्यवस्थित सम्बन्धित ठाउँमा पुर्याउँछौँ। किन तपाईँलाई त्यो डस्टबिन चाहिन्छ? किन त्यो डस्टबिन राख्नु पर्यो? त्यो डस्टबिन दिनभरि फाल्नलाई? तपाईँ आफ्नो घरको फोहोर एकपल्ट नै फाल्नुहुन्छ, एकपल्ट फाल्नुहोस्। बिहान सफा गर्नु भइरहेछ, रातभरिको फोहोर एक ठाउँमा राख्नुहोस्, एकचोटि फाल्नुहोस्। मेरो ट्र्याक्टर गइरहेछ, मेरो ठेला गइरहेछ। त्यसै कारणले यो हटाएको कुरा त मैले तपाईँको मुखबाट हेरिरहेको सुनिरहेको छु, किनभने म पुरै वार्ड त घुम्दिनँ नि हरेक दिन त। तर म यहाँको डस्टबिन बढी डस्टबिन छ, त्यो ठाउँ सबभन्दा फोहोर छ। सबभन्दा पहिला त तपाईँले कि मेरो विचार, मेरो काम, चाहे मैले मेरो सोचेको कुराहरू यो तपाईँको आफ्नो टेलिभिजन या यो पत्रिका मार्फत मेरो वडावासी पुरै वीरगञ्ज महानगरपालिकामा यसलाई हेर्छन्, मेरो विचार पुर्याइदिनु भएकोमा। साथै मेरो वडावासीहरूलाई तपाईँको यो क्यामेरा मार्फत धन्यवाद दिन चाहन्छु। मलाई दोस्रो कार्यकालको लागि पनि चुन्नुभयो र मलाई साथ दिएका छन्, सरसफाइमा अहिले साथ दिएका छन्। कुनै पनि काम हुन्छ मलाई साथ दिनुभएको छ। चाहे विकासको काममा कसैले अवरोध पुर्यायो भने आफै समाज उठिरहेछ। यो मेरो वडावासी, सम्पूर्ण वडावासी, एकजना कोही छैन जो विकासको काममा मलाई बाधक गरेको छ। मसँग चुनाव लडेका, विपक्षमा लडेका, चाहे मसँग नलडेका पनि सबैजनाले मलाई साथ दिएका छन् र म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँको यो अघिल्लो आर्थिक वर्षमा महिलाहरूको लागि विशेष अझै योभन्दा राम्रो कार्यक्रम, जनचेतनाको कार्यक्रम हुन्छ, उहाँहरूको शारीरिक वृद्धि विकासको कुराहरू हुन्छ, स्वास्थ्यको जनचेतनाहरू, यो सब सम्बन्धी कार्यक्रमहरू लिएर आउँछौँ। र पुनः निवेदन गर्दछु, तपाईँहरू घरको फोहोर बाटोमा जसरी अहिले फाल्नु भइरहेको छैन त्यसरी नफाल्नुहोस्। कहीँ ट्र्याक्टर, कहीँ सफाइको लागि ठेला गाडा आइरहेको छैन, मलाई तुरुन्त फोन गर्नुहोस्, म तुरुन्त त्यो सेवामा हाजिर हुन्छु, मेरो पुरै टिम हाजिर हुन्छ। अब अन्तिममा भन्दाखेरि पुनः तपाईँलाई धन्यवाद दिँदै फेरि वडावासीहरूलाई नमन गर्दै तपाईँ धन्यवाद फेरि दिँदै बिदा हुन्छु।